प्रधानमन्त्री बन्ने हो भन्नुभयो।
प्रधानमन्त्री बन्ने हो, प्रधानमन्त्री बन्ने क्लियर हो नि। अरू जस्तो कन्फ्युज मान्छे होइन नि। अरूले पो फल्नालाई प्रधानमन्त्री बनाइदिए, फल्नालाई प्रधानमन्त्री बनाइदिए भन्छ, म त मै बन्नलाई आएको हो, मै बन्छु प्रधानमन्त्री।
यतिखेर हामी कपनको धोबीखोला करिडोरमा छौँ र यतिखेर श्रमदाता टोलीले हाम्रो पछाडि श्रमदान गरिरहेको छ। त्यही बिचमा यतिखेर हाम्रो बिचमा श्रम संस्कृति पार्टीका दुईजना केन्द्रीय सदस्य गोपाल खड्काजी र रेणु साम्पाङ आइपुग्नु भएको छ।
रेणु साम्पाङ।
म उहाँहरूलाई स्वागत गर्छु। सर स्वागत छ।
धन्यवाद।
स्वागत छ नाना।
धन्यवाद भाइ।
के भयो, कस्तो भइरहेछ यतिखेर? देश दौडामा तपाईँहरू हुनुहुन्छ, श्रमदानका लागि तपाईँहरू खटिरहनु भएको छ होइन, कस्तो भइरहेछ भन्नुहोस् त केन्द्रीय सदस्य अलिकति।
यस्तो छ, अरू पुराना दलहरू र नयाँ भनाउँदा केही उदाएका दलहरू होइन, उहाँहरू चाहिँ अहिले भोट माग्दाखेरि भित्री भित्री रूपमा अब आचार संहितालाई पालन गर्दै भित्री रूपमा चाहिँ घर दैलो कार्यक्रममा उहाँहरू व्यस्त हुनुहुन्छ।
हजुर।
हामी हेर्न रोडमा छौँ, खोलामा छौँ, श्रमदान गर्दैछौँ। हिलोमा हेर्नु तपाईँ त्यहाँ तल हेर्नु अहिले भिडियो देखाइदिनु त्यहाँनिर होइन, कस्तो हिलोमा श्रमदान काम गर्नुहुन्छ भनेपछि हामी श्रमदान गर्दैछौँ क्या। भनेपछि हामी दुईवटा हामी पछि चाहिँ तपाईँ जतिखेर चाहिँ निर्वाचन आयोगले दिएको चाहिँ 3 गतेदेखि छ नि त, त्यो बिचमा त हामी जान्छौँ, जनता घर दैलो पनि जान्छौँ। तर हाम्रो कार्यक्रम भनेको चाहिँ के भने हामी चाहिँ अहिले चाहिँ खोलामा, नदीमा, नालामा फोहोरहरू झारहरू टिप्ने कामहरू गर्दैछौँ अहिले हामी होइन।
के गर्दै हुनुहुन्छ रेणु दिदी तपाईँहरू?
आज चाहिँ हामी चाहिँ क्षेत्र नम्बर 5 मा चाहिँ डोर टु डोर भिजिट गरेर आज चाहिँ फेरि क्षेत्र नम्बर 4 लाई पनि यसो सघाउन आएको।
हजुर।
हजुर, हाम्रो चाहिँ
क्षेत्र नम्बर 5, तपाईँको त क्षेत्र नम्बर 5 होइन?
मेरो क्षेत्र नम्बर 6 हो।
6।
6 मा हो।
6।
हजुर, आज 6 को पालो छैन, आज 6 को पालो छैन।
आज 6मा चाहिँ काम भएन?
अब हामी चाहिँ टर्न बाई टर्न गर्दैछौँ मिलेर सबैजना। आज क्षेत्र नम्बर अस्ति क्षेत्र नम्बर 4 मा भएको थियो यहीँ माथि, अनि आज क्षेत्र नम्बर 5 मा सघाएर आयौँ।
हजुर।
अनि आज यहाँ पनि रहेछ, यहाँ पनि आयौँ। अनि अब क्षेत्र नम्बर 7 मा होला नेक्स्ट स्याटरडे चाहिँ। अनि त्यसो गर्दै हामी चाहिँ सबैजना मिलेर 15-20 जना 15-20 जना सबैतिर छरेर हामी श्रमदान गर्दैछौँ। श्रमदानको साथसाथै हामी चाहिँ के अरे यो हाम्रो घोषणा पत्रहरू पनि दिँदै हामीले चाहिँ सबै समुदायले चाहिँ हामीले चाहिँ जागरण गर्दैछौँ।
हर्क साम्पाङजीले यतिखेर तपाईँहरू जस्ता राम्रा मान्छेहरूलाई चाहिँ काम गर्नुपर्छ भन्ने सिकाए होइन? यतिखेर तपाईँहरू काम गर्दै हुनुहुन्छ देशका लागि, आफ्नो लागि त जीवनभर गरेकै हो होइन?
एकदम एकदम
यतिखेर तपाईँहरू यसरी काम गर्दै अब तपाईँहरूलाई हेरेर यो क्षेत्र नम्बर 4 का जनताले कहिले सिक्ने?
क्षेत्र नम्बर 4 का जनताले अब सिक्नुहुन्छ, सिक्दै पनि हुनुहुन्छ है। अब हामी फर्स्टमा हामी उदाहरण बन्ने होइन, हामीले नै सरसफाइ गर्न अग्रसर हुने, त्यस पछाडि उहाँहरूले पनि हेर्नुहुन्छ अनि उहाँहरू पनि लाग्नुहुन्छ। उहाँहरूले चाहिँ हामीले चाहिँ एकदम जनचेतना यो श्रमदानको मार्फतबाट नै हामीले चाहिँ आह्वान गर्दछौँ।
के छ गोपालजी, कहिले सिक्छन् त तपाईँका समुदायले?
यो यस्तो छ, अलिकति
यहाँ त यतिखेर हेर्दै गर्दाखेरि श्रमदाता टोली यसमा कुनै जात छैन होइन, सबै समान सेतो टी सर्ट लगाएका युवाहरू हुनुहुन्छ।
छैन, एकदम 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 एकदम
तपाईँको जसरी यो देश सोच्न सकौँ, म देश बोल्न सकौँ भनेर चाहिँ लगाएको टी सर्ट छ। अन्य दलका नेता तथा कार्यकर्ता भनिनेहरूले कहिले सिक्छन्?
यस्तो छ, हाम्रो पार्टी भनेको श्रम गरेर मात्र यो देश बन्छ, श्रम क्रान्ति गर्नुपर्छ, श्रम अभियानलाई अगाडि बढाउनुपर्छ भनेर जन्मिएको पार्टी हो होइन। अरू पुरानो दलहरूमा त तपाईँको छ राजनीति गर्ने मान्छे, हिजो हामीले सुनेका होइन, राजनीति गर्ने मान्छे त धनाढ्यले मात्रै राजनीति गर्ने भनेर त आएको छ त, तपाईँले न्युजमा हेर्नु भएको छ त। भने हाम्रो पार्टी त तलको भुइँ मान्छेलाई उठाएर अब यो देशमा नेपाल भनेको यस्तो देश हो कि तपाईँको यहाँ श्रम नगरिकन बन्दैन क्या। विदेशका कत्रा कत्रा मुलुकहरू आज तपाईँको हेर्नुहोस् त, जापान हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, चाइना हेर्नुहोस्, चिन हेर्नुहोस् न, त्यहाँ के श्रम बिना त्यो देश बनेको हो? होइन, पक्कै पनि होइन नि।
पक्कै पनि होइन।
भनेपछि यहाँ काठमाडौँवासीहरूले चाहिँ के छ भन्नुहुन्छ भने नि, श्रम गर्नु भनेको अलिकति मेहनत गर्नु, दुःख गर्नु नै हो क्या होइन। हामीले यो कुरो बुझेका छौँ, उहाँले पनि बुझ्नुहुन्छ, धेरैले बुझ्नुभयो। तर यहाँ चाहिँ कस्तो भइदियो भने चाहिँ तमाम यहाँ चाहिँ काठमाडौँवासीको जनताहरू चाहिँ तपाईँको आज बुढोपाकाहरू चाहिँ वृद्ध अवस्थाको मान्छे मात्रै यहाँ हुनुहुन्छ क्या। यौवन अवस्थाको जुन शक्ति पाखुरामा बल छ नि, त्यो आज विदेशमा गएर काम गर्दैछ। विदेशी उसमा तपाईँको अमेरिका, जापान जस्तो देशहरूमा छ। भनेपछि उहाँहरू चाहिँ वृद्ध मान्छेहरूलाई चाहिँ यहाँ आउनु गाह्रो पनि छ नि त। हामीले चाहिँ त्यो पनि भन्नु। अनि यहाँ चाहिँ एउटा युवा शक्ति, जनशक्ति काठमाडौँमा नभएको कारणले पनि त्यो भएको हो। तर उहाँहरू सबैले भोलि बुझ्नुहुन्छ क्या, यो श्रम बिना चाहिँ यो देश बन्दैन भन्ने कुरा उहाँले बुझेर सबै यही श्रममै आउनुहुन्छ। पछि चाहिँ होला 2-4 दिन उहाँलाई राम्रो कुराहरू बुझ्न टाइम लाग्छ, त्यो बुझिसकेपछि सबै आउनुहुन्छ, श्रम गर्नुपर्छ भन्ने छ। आज तपाईँको हेर्नुहोस् त, आज तपाईँको दिनमा त 1000-1500 रुपियाँ खर्च गरेर हामी जिममा जान्छौँ नि, त्यही चाहिँ सदुपयोग हामीले यहाँ गर्दा हुँदैन र होइन, हुन्छ नि। तर त्यो कुराहरू यहाँ कति काठमाडौँवासीले बुझ्दै हुनुहुन्छ, गाउँ गाउँमा त टोल टोलमा त बुझिसक्नु भएको छ। म केही क्षेत्रको भ्रमण गरेँ, गाउँको भ्रमण गरेँ, फर्केको मान्छे हो होइन, त्यहाँ बुझिसक्नु भएको छ। तर यो काठमाडौँवासीहरूले पनि त्यो बुझ्नुहुन्छ। र तमाम काठमाडौँवासीलाई म के अनुरोध गर्न चाहन्छु भने यो कुरा बुझेर तपाईँले आज जिममा गर्ने खर्च, तपाईँले एउटा व्यवसायलाई दिने खर्चले, पैसाले तपाईँले आएर श्रमदान श्रम गर्नुहोस्, पैसा पनि बच्यो, शरीर पनि बन्यो, स्वस्थ पनि भयो,
देश पनि बन्यो।
देश पनि बन्यो।
देश पनि बन्यो, यो चाहिँ खोला नालाहरू पनि सुग्घर सफा भयो, यो नगर पनि सफा भयो म भन्न चाहन्छु।
रेणु दिदी, तपाईँहरू श्रम संस्कृति पार्टीमा चाहिँ सबै साम्पाङै साम्पाङ मात्रै हुनुहुन्छ भन्छ त के हो?
हजुर हजुर, साम्पाङ त धेरै छैन नि, हामी म मात्रै एउटा साम्पाङ हो, अरू चाहिँ को छ नि? हर्क साम्पाङ र म मात्रै त हो नि।
हर्क साम्पाङ।
हामी त अब यो पहिल्यैदेखि हर्क साम्पाङको अभियानमा यो 1 वर्ष 2 वर्ष होइन नि, हामी त 6 क्लासदेखि नै हामी एट्याच भएको हो। अनि पहिल्यैदेखि नै हो। अब हामी राजनीतिक माहौलमा जन्मेको हुर्केको हामी सबै नै हो भाइ र हामी चाहिँ होइन। पहिलादेखि हामी जे होस् देश बनाउनुपर्छ, देश बचाउनुपर्छ भन्दै सानैदेखि हाम्रो माहौल, हाम्रो रगत नै त्यही छ होइन, हाम्रो जिनै त्यही छ। त्यसले गर्दा चाहिँ भाइले चाहिँ पहिल्यैदेखि 10-15 वर्ष अगाडिदेखि नै हर्क साम्पाङ भाइले चाहिँ दिदी पार्टी खोलौँ, पार्टी खोलौँ, तपाईँहरू केन्द्रमा गर्नु भनेर हामीलाई चाहिँ भनिराख्नु भएको थियो होइन। अनि त्यति बेला हाम्रो बालबच्चा पनि सानै थियो, हामीले त्यति बेला गर्न सकेन, राजनीति गर्न सकेन। अब चाहिँ हाम्रो बालबच्चा पनि हुर्क्यो, ठुलो भयो होइन। अनि अब हामी चाहिँ हर्क साम्पाङ यसरी लागिराख्नु भएको छ होइन। अनि उहाँले किन साथ नदिने त, सबैजनाले दिँदा हामीले चाहिँ किन नदिने त भनेर हामी पनि लागि परेको हो। अनि त्यसले मन्त्री बन्नलाई होइन, हामी देश बनाउनको लागि श्रमदाता बन्न
तपाईँ मन्त्री बन्नलाई आएको यहाँ? तपाईँ समानुपातिक उम्मेदवार है, तपाईँ पनि हो
हो। म क्षेत्र नम्बर 6।
समानुपातिक उम्मेदवार? तपाईँ पनि समानुपातिक उम्मेदवार।
हजुर हजुर।
कति पैसा तिरेर टिकट लिनुभयो?
हाम्रो पार्टीमा तपाईँले यो प्रश्न चाहिँ किनभने अगुल्टाले हानेको कुकुर बिल चम्किन्छ, चम्किँदा तर्सिन्छ भने जस्तै तपाईँले पुरानो दलमा देखेर मलाई यो क्वेसन सोध्नु भएको होला सायद होइन।
हो, होइन, के के पार्टीले त नयाँ सुन्नु न, केही नयाँ भनिएका पार्टी, अबको विकल्प भनिरहेका पार्टीहरूले त 50,000 त नाम लेखाएकै लिए।
हाम्रो पार्टीमा मेरो हाम्रो हो हो समानुपातिकमा 50,000 लिएर गरेको भन्ने हामीले सुनेका छौँ। उहाँले चाहिँ खुल्लेआम मिडियामा पनि भन्नुभएको छ होइन, सामसँग आएको छ। हाम्रो पार्टीमा भनेको लाग्ने पैसा भनेको उठाएका छौँ, हामीले 100 रुपियाँ उठाएका छौँ। उहाँलाई चाहिँ साधारण सदस्य बनाउनको लागि हामीले 100 रुपियाँ लियौँ। त्यो 100 रुपियाँभन्दा आज चाहिँ हामीले समानुपातिकदेखि हुँदै गर्दा, समानुपातिक उम्मेदवार हुँदै गर्दा पनि अरू पैसा लिएका छैनौँ, प्रत्यक्षलाई पनि लिएका छैनौँ र तपाईँको भोलि मन्त्री हुँदै गर्दा पनि हामीले त्यो पैसाको चलखेल हुँदैन, 1 रुपियाँ पनि हामीले लिने। किनभने यो देशमा अहिले हामीले पैसा लियौँ भने नि पुरानो दलहरूले आज किन पुरानो दलले यो देशमा विकास गर्न सक्यो, उहाँहरूलाई यो दल यो देशमा विकास गर्न उहाँलाई पनि रहर त मन त छ नि विधान। तर उहाँहरू आज के को बाध्यतामा फस्नु भएको छ भने आज 2 करोड 3 करोड रुपियाँ लिएर व्यापारीसँग धनाढ्यवर्गसँग हामीले लियौँ भने त्यो पार्टीले लिएर तपाईँको चाहिँ उहाँ त्यो पार्टीको दबावमा प्रेसरमा फसेको पार्टीबाट विकास गर्न सकेन। हामीले कुरो बुझेका छौँ, यो निर्वाचन पुरानो निर्वाचन होइन, नयाँ निर्वाचन होइन नि, यहाँ त धेरै निर्वाचन भइसके, लोकतन्त्र र गणतन्त्र आएपछि यहाँ धेरै निर्वाचन भइसके। भनेपछि हामीले के बुझेका छौँ भने धनाढ्य वर्गबाट व्यापारीबाट हामीले पैसा लियौँ भने हामी दबावमा पर्छौँ। भनेपछि उहाँहरूको पार्टी त आजै नै तपाईँ पुरानो दलहरू त आज निर्वाचन हुनुभन्दा अगाडि नै भ्रष्टाचारको दलदलमा फसिसक्नु भयो क्या। उहाँले चाहिँ 3 करोड रुपियाँ बुझाएर आज चाहिँ एउटा उम्मेदवारको टिकट लिँदै हुनुहुन्छ भने भोलि मन्त्री बन्दै हुनुहुन्छ भने उहाँले मन्त्री भएपछि उहाँले त्यो पैसा उठाउन भ्रष्टाचार गर्नुहुन्छ, गर्नुहुन्न?
पक्कै पनि गर्नु।
पक्कै पनि गर्नुहुन्छ नि। यो देखेर यो बुझेर हाम्रो पार्टीले यो चाहिँ एउटा इतिहास छ नि त, यो विगतका पार्टीले गरेको त्यो इतिहास देखेर नै हामी 1 रुपियाँ पनि पैसा लिँदैनौँ होइन। हामीले लिने भनेको साधारण सदस्यता बनाएको सदस्य शुल्क 100 रुपियाँ हो। त्योभन्दा बेसी मैले तपाईँलाई भने नि आज प्रत्यक्षको उम्मेदवार, सामान्य पार्टीको उम्मेदवार, इभन भोलि मन्त्री हुँदै गर्दा पनि हामी 1 रुपियाँ पैसा लिँदैनौँ, 1 रुपियाँ लिँदैनौँ।
1 रुपियाँ लिनुहुन्न, लिनुभयो भने चाहिँ
किनभने हामी जनताको छ। त्यतिखेर तपाईँले नि पार्टीले लियो भने हामी पार्टीलाई त तपाईँको लागि भने नि तपाईँले पार्टीले कसरी कारबाही गर्नुपर्छ।
गफ धेरै गरे क्या, धेरै गफ गर्ने मान्छे नि साँचो बोल्ने पनि अहिले त गफै जस्तो लाग्ने रहेछ क्या भने।
तपाईँ हेर्नुहोस्, तपाईँले यसरी बुझ्नुहोस्, अहिलेसम्म हाम्रो पार्टी अध्यक्षज्यू, हाम्रो तपाईँले मैले भने त नेतृत्व क्लिन छ, यो कुरा त दुविधा छैन नि। नेतृत्व क्लिन भयो भने अब जतिजना जोडिनु भएको छ यहाँनिर हाम्रो श्रम शक्ति पार्टी उहाँहरू सबै क्लिन हुनुहुन्छ। डरले होस्, त्रासले होस्, आफ्नो विचारले होस्, आफ्नो भिजनले होस्, उहाँहरू क्लिन हुनुहुन्छ। अब आउने पनि त्यस्तै हुनुहुन्छ क्या, त्यस्तै मात्रै मान्छे आउनुहुन्छ। यहाँ कति मान्छेहरू तपाईँलाई मलाई एउटा प्रश्न, एउटा तपाईँलाई म आज यही मिडियामा भन्न चाहन्छु, यहाँ कति मान्छे आउनलाई उहाँहरूलाई धेरै रहर छ क्या। पुरानो दलको मान्छेहरू यहाँ होमिन यहाँ आउनलाई धेरै रहर छ, उहाँहरूलाई धेरै इच्छा छ, तर किन आउनु सक्नु यो पार्टीमा लाग्यो भने भोलि हाम्रो चाहिँ आज चिया नस्तामा भएको 20 रुपियाँ पनि कमाउन सकिँदैन उहाँले सोच्नु भएको छ क्या। यही तगारो भनेको छ आज यो पार्टीमा, किनभने त्यसै कारणले उहाँहरू आउन सक्नु भएको छैन।
त्यसै कारणले उहाँहरू नआउनु भएको।
यदि अरू पार्टीमा जस्तो भोलि चाहिँ हामीले कमाउने, जीविकोपार्जन गर्ने होइन, यही राजनीतिमा लागेर चाहिँ कति आफ्नो सन्तान पाल्ने, आफ्नो सन्तान भविष्य बनाउने यो सोच्नु भएको थियो भनेदेखि उहाँहरू आउनुहुन्छ। तर हाम्रो पार्टीमा 1 रुपियाँ कमाउनु पनि पाइँदैन, 1 रुपियाँ खान पनि पाइँदैन र 1 रुपियाँ कसैले त्यो कमाएर खान्छु, हाम्रो परिवार पाल्छु र भ्रष्टाचार गर्छु भनेर कसैले सोच्नु पनि भएको छैन।
तपाईँ गोपाल खड्का, गोपाल खड्का, तपाईँ हर्क साम्पाङ राई पार्टीमा वा जातिवादी पार्टीमा किन आउनुभयो तपाईँ?
यस तपाईँ राम्रो प्रश्न गर्नुभयो।
अलिक यता
तपाईँको जातिवादीको तपाईँले आज कुरा उठाउनुभयो नि, यो नाकले तपाईँलाई कुन जाति भनेर बताउँछ तपाईँले बुझिसक्नु भएको छ है। तपाईँले आज हेर्नुहोस्, पटक पटक यो देशमा विगतमा खुलेका पार्टीहरू जुन छ नि अहिले दर्ता भएका, निर्वाचन दर्ता भएका पार्टी छैन, त्यो पार्टीमा तपाईँले हेर्नुपर्छ त्यहाँ सबै के त्यहाँ के अरे छेत्री बाहुन मात्रै त्यहाँ छन् त छैन नि। ठुल्ठुलो उहाँहरूको सचिवालयमा, उहाँहरूको ठुल्ठुलो पोस्टमा होइन तपाईँ बस्ने मान्छे सबै त्यहाँ चाहिँ हेर्नुहोस् त, तपाईँ बाहुन बाहेक छेत्री बाहेक को छ त्यहाँ? त्यतिखेर हामीले किन भनेनौँ यो जातिवादी पार्टी भने किन भन्यो? के त बाहुन पनि त जाति नै होला नि त होइन।
त्यहाँ त लेपन त फेरि कम्युनिस्टको लगाएको थियो नि त, लेपन समाजवादीको लगाएको, लेपन चाहिँ त्यो के अरे प्रजातन्त्रको लगाएको थियो।
यो देशमा पटक पटक पुराना दलहरूले तपाईँको हैन समाजवादी भन्दै हैन तपाईँको चाहिँ समावेशी भन्दै हैन तपाईँको गर्दै गर्दै आएका भाषणहरू छाटेका हामीले देखेका छौँ। यहाँ विभिन्न माओवाद, लेनिनवाद भन्दै तपाईँहरूले आएको पनि हामीले देखेका छौँ, मार्क्सवाद लेनिनवाद भन्दै आएको देखेका छौँ। भनेपछि उहाँहरू नि आज यो उहाँहरूको भिजन भएको कारणले यो देशमा विकास हुन सकेन क्या। भनेपछि हाम्रो पार्टीले बुझेको छ, हामी चाहिँ कुनै पनि जातिवादी भनेर यहाँनिर अगाडि बढेर तपाईँ जातिवादीको आज भन्दै हुनुहुन्छ, यो हामीले सबै हेर्नुहोस् त, तपाईँको आज समानुपातिको उम्मेदवारहरू हेर्नुहोस्, सबै समावेशी गरेर लगेका छौँ हामीले। तपाईँको क्षेत्र त्यहाँ खस आर्य जाति पनि छ, जनजाति छ, पिछडिएको वर्ग छ, दलित छ होइन, तपाईँको हामीले सबैले समेटेर लगेका छौँ क्या। अनि यस्तो गर्दै गर्दा अनि तपाईँको पुरानो दलहरूमा त तपाईँको सबै बाहुनै बाहुन त छ नि, तपाईँ देख्नुभएको छ नि, काङ्ग्रेसमा हेर्नुहोस्, एमालेमा हेर्नुहोस्, माओवादीमा हेर्नुहोस्, राजसभामा हेर्नुहोस्, त्यो बाहुन पार्टी हो। हामीले पहिले प्रश्न गरेका छौँ। भनेपछि उहाँहरूले आज यो प्रश्न किन उठाउँदै हुनुहुन्छ भन्नुहुन्छ भने एउटा जनजातिको छोरो श्रम संस्कृति पार्टीको नेतृत्वमा भएको कारणले गर्दा त्यहाँ छेत्री भएको भए, बाहुन भएको भए, तपाईँको क्षेत्रीय बाहुन भएको भए अथवा दलितसम्म पनि भएको भए,
यो गोपाल खड्काले नै श्रम संस्कृति पार्टी नेतृत्व गरे भए प्रश्न गर्दैन
यो प्रश्न आउँदैन थियो। एक नम्बरमा। दुई नम्बरमा आज श्रम संस्कृति पार्टी फुलेको आज कति 3 महिना लगभग भयो, 4 महिना भयो। 4 महिनामा हाम्रो श्रम संस्कृति पार्टीको यस्तो प्रगति र माहौल देखेर अब भोलिको चुनावमा तपाईँले देख्नुभएको छ नि, पूर्वको माहौल त तपाईँले देखिहाल्नु, पश्चिमको हिजो जाने तपाईँको के अरे सुर्खेत पोखराको माहौल देख्नुभयो नि, यस्तै माहौल दिन प्रतिदिन तातिएको गर्दा अब श्रम संस्कृति पार्टीले यो देशको भोलि चुनाव पछाडिको यो देशको बागडोरमा श्रम संस्कृति पुग्ने भयो, सत्ता सम्हाल्ने भयो। अब हामी चाहिँ त्यो स्थितिमा पुग्दैनौँ। हामी चाहिँ अब हाम्रो चाहिँ त्यस्तो स्थितिमा पुग्नलाई हामीले अब धेरै वर्ष लाग्छ, हामी तल झऱ्यौँ भनेर उहाँले चाहिँ एउटा भ्रम छर्नु भएको हो।
फन्डा
फन्डा भनौँ न, फन्डा भनौँ, भ्रम भनौँ, उहाँले भ्रमको खेती गर्नुभएको हो क्या। तर यो सफल हुँदैन, किनभने नेपाली जनताले बुझ्नु भएको छ, गाउँ गाउँ टोल टोल बस्ती बस्तीको जनताले बुझ्नु भएको छ, तमाम श्रमदाताले बुझ्नु भएको छ। श्रमदाताले धोबी खोला साफ गर्ने के हाम्रो रहर हो, यो देशको विकास गरौँ भनेर हामी आएको हो नि।
पक्कै पनि।
भनेपछि हामी त यो खोलाबाट छिरेको मान्छे भोलि सत्तामा पुग्यो भने नि त्यो भ्रष्टाचार आज देशले भ्रष्टाचारले थिलथिले बनाएको देश छ नि, त्यो जालो कसरी भत्काउनुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ क्या। भोलि हामी त्यहाँसम्म पुग्छौँ, हामी त्यो भत्काउने प्रयास हामी गर्छौँ।
तपाईँ समानुपातिक सांसद बन्नुभयो है, नेता बन्दा कस्तो लाग्ने रहेछ?
हजुर। नेता बन्दा त अब के अरे रमाइलो लाग्छ नि। अब यो के अरे
हो? अस्तिसम्म अब श्रमदानमा श्रमदाता भएर श्रमदान गर्दै हिँडेको मान्छे अहिले त तपाईँ त सांसद बन्दै हुनुहुन्छ।
हजुर। अब रेस्पोन्सिबिलिटी धेरै हुन्छ। अब श्रमदानमा पनि रेस्पोन्सिबिलिटी अलिक अब सबै बाँडफाट हुन्छ होइन। अनि अब यो नेता बन्दा चाहिँ आफ्नो क्षेत्रदेखि लिएर हामी सामान्य पार्टीले त सबैलाई हेर्नुपर्ने हुन्छ।
पैसा कति तिर्नुपर्ने रहेछ क्या?
पैसा 1 रुपियाँ तिर्नु पर्दैन हाम्रोमा।
तपाईँले तिर्नु भएन? तपाईँले झुट बोल्नु भयो होला।
ल, 1 रुपियाँ तिरेको छैन।
यहाँ त मान्छेले त्यो टिकट, त्यो एउटा त्यो सांसदको टिकटलाई त त्यो लाखौँ रुपियाँ तिर्नुपर्छ 2 करोडसम्मको कुरा आएको छ।
अरूले लाखौँ तिर्छन्, होइन, 2 करोडसम्म तिर्छन्। हाम्रो त्यस्तो पार्टी होइन नि त। हाम्रो त एकदमै यो के अरे एकदम शुद्ध पार्टी हो यो। यो भर्त साम्पाङज्यूले त झन् अझै त्यो सदस्य कार्ड पनि 50 रुपियाँ लिउँ भन्नुभएको थियो। तैपनि अब 100 रुपियाँसम्म चाहिँ ल्याउँ भनेर हामीले पनि अब के अरे पार्टी त उठाउनै पर्छ, त्यही भएर 100 रुपियाँ मात्रै लिएको हो। र अब त्यो छ, हामीले 1 रुपियाँ तिरेनौँ।
कता कता अहिले कता कता श्रमदान चलिरहेछ तपाईँहरूको भन्नु त?
श्रमदान हाम्रो चाहिँ अहिले यहाँनिर क्षेत्र नम्बर 4 को धोबी खोला, अनि हाम्रो क्षेत्र नम्बर 5 मा डोर टु डोर भिजिट गरेर सरसफाइ गर्दै हामी आयौँ। अनि क्षेत्र नम्बर 10 धनबहादुर श्रेष्ठज्यूको पनि भइरहेछ। अनि अब किर्तिपुरतिर भइरहेछ होइन त्यहाँ। अनि के अरे अब काठमाडौँमा अनि आज के अरे तोखातिर पनि केही कार्यक्रम छ अरे भनेर सुनेको थिएँ। म चाहिँ अलिक व्यस्तताको कारणले फोन गर्न भ्याइनँ। र हाम्रो चाहिँ अब भक्तपुर, ललितपुर होइन, अनि हाम्रो के अरे किर्तिपुर लिएर अब हाम्रो काठमाडौँ सबै तिनवटै जिल्लामा, उपत्यका जिल्लामा चाहिँ हाम्रो चाहिँ 20-30 जना, 20-30 जना हामी चाहिँ पुरा खटि नै रहेको छौँ है त।
धन्यवाद तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
नमस्ते।
नमस्ते, धन्यवाद।
जय माटो।
तपाईँलाई। जय माटो, जय ल, जय श्रम संस्कृति पार्टी, जय हर्क है त।
जय माटो। ल, thank you.
यतिखेर हाम्रो बिचमा अगुवा श्रमदाता जगराज राईजी हुनुहुन्छ र हामी यतिखेर धोबी खोला करिडोरमा श्रमदान गरिरहेको स्थानबाट यो भिडियो तपाईँहरूलाई देखाइरहेका छौँ। जगराज दाई नमस्ते।
नमस्ते। नमस्ते एमके सर।
के छ जिन्दगी?
जिन्दगी चलिरहेछ सर, अब यस्तै हो, यो श्रमदान गर्ने हप्ताको एकचोटि होइन, 6 दिन पेटको लागि, एक दिन देशको लागि।
कस्तो लागिरहेछ यो मान्छेहरू यहाँनिर तपाईँको खोलामा हेर्नुहोस् है, यस्ता युवा बालकहरू फोहोरसँग खेलिरहेको देख्दै गर्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ? ठिकै ठाउँमा हात हालिएछ जस्तो लागिरहेछ?
यो चाहिँ एउटा श्रम संस्कृतिको एउटा उपज हो क्या सर। जस्तै हामीले पहिला तपाईँलाई थाहा छ, हामी पहिला जुन चाहिँ श्रम काठमाडौँमा श्रमदान चाहिँ एउटा चाहिँ गर्दाखेरि अब कस्तो थियो र अहिलेको स्थितिमा आएर चाहिँ के भइरहेछ भनेर चाहिँ होइन, यो चाहिँ यो हाम्रो धोबी खोलाको करिडोरले बताउँछ क्या।
त्यही भन्न चाहन्छु सर म।
पछिल्लो समय तपाईँको कतै न कतै गुनासो गरिरहेको जस्तो सोसियल मिडियामा देखिन्थ्यो, के भइरहेछ भन्नुहोस् त?
गुनासो भन्दा पनि यस्तो सर, मेरो गुनासो भन्नाले चाहिँ कस्तो भने जस्तै पार्टी हाम्रो दर्ता भएछ श्रम संस्कृति पार्टी, त्यहाँबाट चाहिँ हाम्रो चाहिँ यो केन्द्रमा चाहिँ अलिकति केन्द्रीय सदस्यहरूबाट चाहिँ अलिकति केही चाहिँ ऊ भएको हो कि भनेर मलाई चाहिँ त्यस्तो लागेर चाहिँ मैले चाहिँ सामाजिक सञ्जाल अथवा मिडियामा पर्सनमा मैले भनेको हो। तर त्यति साह्रो चाहिँ मैले उ गरेको छैन कि जब चाहिँ एउटा कन्ट्रोभर्सी आएको थियो त्यसैको लागि मात्रै मैले बोलेको हो। अब अरू चाहिँ म भन्नाले श्रम संस्कृति पार्टीलाई त्यत्रो भन्नाले ज्ञान दिने मान्छे, मैले कन्ट्रोभर्सी ल्याउने कुरै नै छैन नि। तर मैले व्यक्तिलाई चाहिँ इङ्गित गरेर भन्न खोजेको छ, अरू केही पनि होइन।
साह्रै गुनासो गर्नुभयो भन्ने पनि थियो तपाईँको सरकारहरूमा।
होइन, गुनासो भन्नाले यस्तो हो सर, गुनासो कस्तो हुन्छ भने काम गरेकोलाई चाहिँ काम गरेकै भन्नुपर्छ क्या, त्यसलाई चाहिँ बाइपास गर्नुहुन्न क्या। जस्तै म जस्तो काम गर्ने होइन, म जस्तो काम गर्नेलाई जस्तै अरू छ है यहाँ काम गर्ने, त्यसलाई चाहिँ हेर्नु पर्यो, उसको मूल्याङ्कन हुनु पर्यो क्या सर।
बाइपास कसले कसलाई बाइपास गरेछन् यहाँ?
त्यो चाहिँ भन्न चाहन्छु क्या म। जस्तै मैले काम गरिरहेको छु, अरू कोही यस्तो बिन्दास यहाँ भन्नाले यति खटेर काम गरिरहेको छ, उसको त केही चाहिँ मूल्याङ्कन त गर्नु पर्यो नि त हाम्रो पार्टीको केन्द्रको साथीहरूले। तर मेरो गुनासो चाहिँ के भने, जब कि म हुन त हजुरको मिडियाबाट पनि पहिला मैले भनेको छु होइन, अब अहिले पनि म भन्न चाहन्छु कि इमर्जेन्सी पर्छ क्या हामीलाई पनि, हामीले कुनबाट चाहिँ हामीले चाहिँ उहाँहरूसँग चाहिँ कन्ट्याक्ट गर्नु खोजिरहेछौँ होइन, के परिस्थिति आइपऱ्यो चाहिँ हामीले उहाँहरू जस्तै केन्द्रको सदस्य अथवा उहाँहरूलाई हामीले कन्ट्याक्ट गर्नु खोजिरहेछौँ भने चाहिँ उहाँहरूले बुझिदिनु पर्यो क्या। जस्तै मेरो चाहिँ 10 कल गर्दाखेरि नउठाइदिने होइन, अनि त्यसो गर्दाखेरि चाहिँ अलिकति मलाई मेरो चाहिँ मनमा लागेर चाहिँ मैले त्यो कुरो गरेको हो, अरू केही पनि होइन। हुन त अहिले चुनावी माहौल छ, उहाँहरू पनि भ्याउनु भएको छैन होइन, उहाँहरू चुनावमा लाग्नु भएको छ, त्यो कुरो मलाई थाहा छ। तर मेरो भनाइ यति मात्रै हो कि जब त्यत्रो कल आउँदाखेरि चाहिँ एउटा त म त अगुवा श्रमदाता हो नि, मेरो त मोबाइल नम्बर त उहाँहरूकोमा सेभ छ नि त, उहाँहरूले त मलाई एउटा ठिक छ अहिले भ्याउनुहुन्न, तर कुनै टाइममा त त्यत्रो बिजी भन्नाले सधैँ त बिजी हुनुहुन्न नि, अलिकति चाहिँ उहाँहरूले चाहिँ टाइम लिएर चाहिँ कल गर्नु सक्नुहुन्थ्यो होला भन्ने मेरो चाहिँ
व्यवस्थै गरे हो त तपाईँलाई? तपाईँलाई लाग्यो चाहिँ तपाईँलाई पार्टीले वा साथीहरूले व्यवस्था गरे भन्ने नै हो तपाईँको?
हजुर
साथी वा पार्टीहरूले व्यवस्था गरे भन्ने नै हो तपाईँको?
होइन। व्यवस्था भन्नाले चाहिँ यस्तो हो क्या सर, मैले अघि नै भनिहालेँ, जब चाहिँ हामीले केही पर्छ होइन, हाम्रो काम गर्दाखेरि अथवा के गर्दाखेरि कसैलाई मनमुटाव होला के होला, त्यो कुरो पनि अब विशेष अब भएर चाहिँ अब होइन, त्यसमा चाहिँ कसरी जाने भनेर चाहिँ हामीले पनि कुरो गर्नु सक्छौँ नि त। जस्तै कोही साथीले चाहिँ अब उसको गुनासो होला, अब मलाई भनिरहेको होला, अब त्यो कुरो चाहिँ म चाहिँ अब कसरी जाने भन्दाखेरि चाहिँ मैले चाहिँ पार्टीमा कुरो राख्दाखेरि साथीहरूले फोन उठाइदिनुहुन्न क्या। अनि त्यही भएर चाहिँ मैले भन्छु कि हो अहिले बिजी छ उहाँहरू होइन, अब चुनावी माहौल लागिरहेछ, उहाँहरू बिजी हुन्छ, तर उहाँहरूको 24 घन्टा त हुन्न नि त होइन। उहाँहरूले एउटा चाहिँ टाइम दिएर चाहिँ मलाई कल ब्याक त गर्नु सक्नुहुन्छ नि, के हो है दाइ अगुवा श्रमदाताको हिसाबले उहाँले भन्नु सक्नुहुन्छ नि त। तर यत्रो दिन भयो उहाँहरूले कल पनि गर्नुहुन्न। अब व्यवस्था त ठिकै छ, व्यवस्था भनेको म त एउटा हर्क साम्पाङको विचार र सिद्धान्त लिएर चाहिँ यो श्रम संस्कृतिमा चाहिँ लागेको भन्नाले यो हाम्रो श्रमदानमा लागेको। अहिले पनि जहिले पनि म भन्छु, जहिलेसम्म यो श्रमदान छ तहिलेसम्म चाहिँ म एक दिन नछुटाइकन लाग्ने छु क्या। त्यो चाहिँ मैले तपाईँलाई पनि भनेको
होइन, तपाईँहरूलाई आरोप के छ भने नि, यो ठाउँ चाहिँ तपाईँहरू यो श्रमदान चाहिँ तपाईँहरूले यो चुनावी स्टन्टको लागि मात्रै गरिरहेछ भन्छन् त, यो के हो? तपाईँहरू चुनावमा तपाईँको पार्टी हारे पनि जिते पनि तपाईँहरू निरन्तर श्रमदान गर्नुहुनेछ, के छ भनिदिनुहोस् त आज यो मिडियाबाट।
प्रश्नको लागि धन्यवाद सर। अब भन्नेले अब जस्तै विपक्षी पार्टीहरूले चाहिँ त्यो कुरो उठाउनु स्वाभाविक हो, जस्तै हामीले चाहिँ एउटा स्टन्ट एउटा उ गरौँ भनेर। तर यसमा म के भन्नु चाहन्छु भने जब हाम्रो पार्टी नै दर्ता भएको छैन, यो त हामीले त एक साल अगाडिदेखि गरेको हो नि त, हजुरलाई पनि यो कुरो थाहा छ।
हो हो हो
एक साल अगाडि हाम्रो जब पार्टी चाहिँ दर्ता भएको 2 महिना मात्रै भयो क्या, त्यो भने चाहिँ उहाँले कसरी भन्नुहुन्छ चाहिँ स्टन्ट भनेर। हामीले पहिलादेखि यो मात्रै काठमाडौँ मात्रै एक साल भयो क्या सर, यो त धरानमा त 3 वर्ष अगाडिदेखि चलिरहेको छ क्या, हो कि होइन?
हो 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 निरन्तर चलिरहेछ।
कसरी उहाँले स्टन्ट भन्नुहुन्छ? स्टन्ट गर्ने भने यता त्यता देखाउनुहोस्, यस्तो यस्तो फोहोरहरू, यो फोहोर देखाइदिनुहोस्, यो आउनुहोस् तपाईँ स्टन्ट गर्नुलाई, यस्तो गरिरहेको छ उहाँ, हेर्नुहोस् उहाँ यस्तो तरिकाले चाहिँ उहाँले काम गरिरहनु भएको छ, त्यसलाई स्टन्ट भन्छ।
ल हेर्नुहोस् त यहाँ, ल ल यो यहाँबाट यो स्टन्ट गरेर झिकेको फोहोर होइन
स्टन्ट गरेर झिकेको फोहोर हो त। यो तरिकाले तपाईँ भन्नुहोस्, आउनुहोस् होइन,
जसले स्टन्ट गरेको भन्दैछन् तपाईँहरू आएर यसरी स्टन्ट गर्नुहोस् भन्ने तपाईँको आह्वान।
एक्ज्याक्टली राइट, त्यसरी आउनुहोस्। तपाईँहरू स्टन्ट गरेको सम्झिनुहुन्छ भने त्यो तरिकाले आउनुहोस्। तर एउटा के भने क्या, सच्चा सच्चा दिल भएको मान्छेहरूले क्या त्यो कहिले पनि भन्दैन क्या।
एक दिन तपाईँहरू हर्क साम्पाङको जुन चाहिँ उहाँले बोल्नु भएको छ होइन, त्यसमा तपाईँहरू अवश्य आउनु सक्नुहुन्छ क्या। तपाईँहरू आउनु पर्ने हुन्छ, तपाईँले बुझ्नुहुन्छ भने त्यो किसिमले चाहिँ आउनु पर्ने हुन्छ क्या।
विरोध गर्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
विरोध गर्नेलाई म त धन्यवाद भन्छु सर, म त अरू केही पनि भन्दिनँ। म जति पनि जस्तै यो सामाजिक सञ्जालमा लेख्छन्, के के गर्छन् होइन, के के लेख्छन् होइन, गाली गरेको छ, तर मेरो चाहिँ उहाँहरूलाई धन्यवाद भन्छु। ठिक छ, तपाईँहरूले विरोध गर्नुहोस्, तर एक दिन न एक दिन तपाईँहरू हर्कवादको मा आउनै पर्ने हुन्छ क्या। किनभने बुझ्नुपर्छ क्या, हर्कवाद भनेको के हो भनेर चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। अहिले बुझ्नु भएको छैन। उहाँले भन्नुहुन्छ के अरे, तपाईँहरूले चाहिँ गाली गर्नुहुन्छ कि हर्क साम्पाङले धेरै बोलो, रुखो भयो होइन, उसले स्ट्याटस धेरै लेख्यो भनेर। तपाईँलाई म एउटा कुरो गर्न चाहन्छु क्या, हर्क साम्पाङ पहिला यस्तो पार्टी लिएर जन्मेको हो र?
होइन।
ऊ त एउटा सिङ्गल मान्छे त्यत्रो धरानमा उर्लिँदाखेरि कसै कुनै मिडियाले उसलाई सपोर्ट गरेको थियो, केही गरेको थियो?
थिएन, थिएन।
म त्यही भन्न चाहन्छु क्या, उसले त लेख्नुपर्छ, अझै यो त कम्ती भयो। लेख्नुहोस् अध्यक्षज्यू, तपाईँलाई हाम्रो फुल सपोर्ट छ।
जय माटो।
जय माटो।
धन्यवाद।
धन्यवाद।